नमो रत्न त्रयाय। आज फेसबुक लाइभ मार्फत म केही कुराहरू बुद्ध शिक्षा सम्बन्धी राख्नलाई आएको छु। हामीलाई लाग्छ कि यो किन बिहान बिहान हामीले यी धर्म ज्ञानका कुराहरू, जीवन उपयोगी कुराहरू गर्नुपर्ने रहेछ, किन हामीले जीवनमा पनि सकेसम्म चाँडै नै यो जीवन र जगतलाई बुझेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने प्रश्न हुन सक्छ। यो हामी के बुझ्न सक्छौँ भने म एकजना यो बालकहरूको आँखा हेर्ने बालनेत्र विशेषज्ञ भएको नाताले पनि म तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन सक्छु भने जति हामी उमेर बढी भइसकेकाहरू मोतीबिन्दु अपरेसन गर्छौँ, त्यो पनि हामी दैनिक रूपमा गरिराख्ने कामहरू हो। तर उमेर अलि ढलिसकेपछि अपरेसन गर्यो भने त्यो आँखाले अब केही वर्ष हेर्नको लागि प्रयोग हुन्छ भने भर्खरै जन्मेको बच्चाको मोतीबिन्दु छ र त्यो शल्यक्रिया गर्यो भने उसको 70, 80 वर्ष, 90 वर्ष बाँच्नको लागि त्यो आँखा प्रयोग हुने हुन्छ। र अर्को कुरा हामी के पनि भन्छौँ भने सानो बालकमा यदि मोतीबिन्दु छ र शल्यक्रिया गरिएन भने उसको आँखाले हेर्ने दृष्टि मात्र गुम्ने होइन कि उसले जुन किसिमको एउटा यो संसारलाई बोध गर्ने भनौँ अथवा उसले सिक्ने कुराहरू होइन, स्कुलमा पढ्ने कुराहरू, व्यवहार सिक्ने कुराहरू, मानसिक विकास, उसको जीवनका धेरै आयामहरू प्रभावित हुन्छन्। जसरी आँखा नदेख्नाले जीवन प्रभावित हुन्छ, त्यस्तै नै ज्ञानको आँखा नहुनाले हाम्रो जीवन पनि त्यस्तै प्रभावित हुन्छ। र जसरी उमेर धेरै भइसकेपछि शल्यक्रिया गर्दाखेरि त्यसले थोरै समयको लागि मात्र काम आउने हुन्छ भने चाँडै गरेको समस्या समाधानले लामो समयसम्म काम आउँछ। र त्यसपछि अब आज दिनभरिमा हाम्रो एउटा जीवनको रूपमा हेर्ने हो भने बिहानबाट हाम्रो जीवन सुरुवात हुन्छ। बिहान जुन किसिमको हाम्रो सङ्कल्प हुन्छ, बिहान जुन किसिमको हाम्रो योजना हुन्छ, बिहान जुन किसिमको हाम्रो काम गर्ने एउटा चाहिँ डिटर्मिनेसन भनौँ न, त्यो अनुसारै हाम्रो आजको दिन चल्छ क्या। त्यसैले हरेक बिहानलाई हामीले स्फूर्त रूपमा होइन, अल्छी नभइकन हामी चाँडै जागा हुने र भइसकेपछि आफ्नो शरीरको लागि गर्नुपर्ने व्यायामहरू, त्यसपछि आफ्नो मनको लागि गर्नुपर्ने ध्यान, पूजा होइन, जप तपहरू, त्यसपछि आफ्नो परिवारप्रतिको कर्तव्यको कुराहरू आउँछ र त्यसपछि आफ्नो कार्यालयका कामहरू होइन, अनि त्यसपछि अब समाजतिरको धेरै कामहरू हाम्रो हुन्छ। एकजना व्यक्ति भनेको आफ्नो लागि पनि जिउनु पर्नेछ, आफ्नो परिवार, आफ्नो कार्यालय, त्यसपछि हाम्रा आफ्ना चाहिँ सोसाइटीहरू हुन्छ होइन। भनेपछि हाम्रो धेरैवटा रेस्पोन्सिबिलिटीहरू हुन्छ। यी रेस्पोन्सिबिलिटीहरू पुरा गर्नको लागि बिहानैदेखि यदि हामीसँग त्यो एउटा चाहिँ जोस, एउटा इनर्जी, डिटर्मिनेसन लिएर अगाडि बढ्न सक्यौँ भने हाम्रो दिन सफल हुन्छ। र त्यसरी हरेक दिन दिन मिलेरै हाम्रो महिना, वर्ष हाम्रो जीवन हुने हो र हाम्रो जीवन सफल हुने हो। त्यसैले जति सक्दो चाँडो हामी ज्ञानलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब ज्ञान बुझ्नको लागि के गर्ने भन्ने कुरा आउँछ। ज्ञान बुझ्नको लागि त बुझेकाहरू, जसले अनुभव गरेकाहरू, जसले आफ्नो जीवनमा त्यसलाई सिद्ध गरेका व्यक्तिहरूको हामीले चाहिँ सङ्गत गर्ने, उहाँहरूको कुरा सुन्ने हो। केही केही पुस्तकको रूपमा पनि आएका हुन्छन्, पुस्तकहरू पढ्ने। त्यसैले हरेक दिन हामीले गर्नुपर्ने केही एसेन्सियल कामहरू छ, जस्तै कि शरीरको स्वस्थताको लागि व्यायाम हैन। अब दिनभरि हामीले कतिको पानी खानुपर्छ भन्ने हुन्छ, कतिको आवर्स हामीले सुत्नुपर्ने भन्ने कुराहरू छ। त्यस्तै गरेर कस्तो किसिमको खायो त्यस्तै फेरि हाम्रो शरीर बन्ने हो, हाम्रो मनमा पनि परिवर्तन आउने हो। त्यसैले कस्ता चिजहरू खाने भन्ने कुराहरू छन् हैन। हाम्रो शरीरलाई त्यसैले के भन्दाखेरि व्यायामको आवश्यकता हैन। त्यसपछि मनको लागि पनि केही गर्नु पर्यो। हाम्रो मन, जसरी हामी शरीरलाई त बिहान उठेर मुख धुन्छौँ, शरीर नुहाउँछौँ, बाहिरी शुद्धिकरण हामीले गर्यौँ, ब्याक्टेरिया भाइरस रहित भयौँ, स्वस्थ भयौँ भनेर भन्छौँ। तर हाम्रो मनको स्वस्थताको लागि, मनमा भएको अशुद्धताको पनि शोधन गर्नको लागि केही न केही उपाय गर्नुपर्ने हुन्छ। त्यो उपाय गरेन भने के हुन्छ त, भित्रभित्र त्यो जाम हुँदै जान्छ। जति जति त्यो भित्र हाम्रो मनमा त्यस्ता क्लेशहरू भनौँ अथवा अज्ञानताहरू व्याप्त रह्यो, त्यति नै हाम्रो जीवन चाहिँ असहजता, गरुङ्गो महसुस हुने, थकान महसुस हुने, काम गर्ने क्षमतै नभएको जस्तो महसुस हुने, नकारात्मक भावहरू आउने, नकारात्मक आचरणहरू हुन थाल्ने, नकारात्मक बोली वचनहरू आउन थाल्ने हुन्छ। जसरी हामी भन्छौँ नि, जस्तो बीज छ नि त्यत्तिकै क्वालिटी त्यो चाहिँ वृक्ष भएर आउँछ र त्यसमा क्वालिटी फल लाग्छ, हैन। त्यो यदि गुणवान बीज पर्यो भने चाहिँ त्यस्तो हुन्छ। त्यस्तै गरेर हाम्रो मन चाहिँ गुणी ज्ञानी मन छ, सफा शुद्ध मन छ भने हाम्रो बोली पनि शुद्ध सफा हुन्छ, हामीले गर्ने शारीरिक कर्म पनि शुद्ध हुन्छ। जसको कारणले आफूले यदि शुद्ध कर्म गरिसकेपछि फेरि अरूबाट आफूलाई हानि हुँदैन। हेर्नुहोस्, जो अरूलाई हानि गर्दैन अरूले पनि उसलाई हानि गर्दैन। कसैले गएर कसैलाई गाली गर्यो भने उनीहरूले पनि गाली गर्ने हो, कसैले गएर कसैलाई पिट्यो भने उनीहरू पनि रिस उठाएर उनीहरूले पनि हामीलाई पिट्न आउने हो। त हामी चाहिँ ल राम्रो बोली बोलौँ त उसले पनि राम्रै किसिमको बोली बोल्ने हुन्छ। हामीले एउटा सहयोगको भावनाले काम गरौँ त उनीहरू पनि हामीलाई सहयोग गर्न तयार हुने हुन्छ। त्यसैले जस्तो गर्यो त्यस्तै हामीलाई फल आउने हो। हामी जस्तो किसिमको शब्द उच्चारण गर्छौँ नि त्यही उच्चारण हाम्रो कानले पनि सुन्ने हो नि। त्यसैले गर्दाखेरि हामीलाई आउने रिप्लाई भनेको हाम्रो एक्सनको नै रियाक्सन हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। तसर्थ अब हरेक बिहान बिहान हामी केही समय हाम्रो माइन्डलाई प्युरिफिकेसनको लागि पनि मेडिटेसनको अभ्यास गर्ने, त्यसपछि सकारात्मक सोच डिटर्मिनेसन ल्याउने, हैन। हिजोको दिनमा मैले के गर्नुपर्ने बाँकी थियो जुन गर्न सकेन, आज त्यसलाई म सम्पादन गर्छु भनेर बरु केही न केही हामीले लेखेर राख्न सक्छौँ योजनाहरू। आज दिनभरिमा म के गर्नेवाला छु, मैले के गर्न बाँकी छ, अनि त्यो चिजलाई आफूले रिफ्लेक्सन गरेर आफ्नो कार्ययोजना भएर अगाडि बढ्यो भने हाम्रो दिन सफल हुन सक्छ। हामी एउटा जापानिज यो उखान सुन्छौँ, यदि ट्रेनमा बसेर गएको छ भने, गलत ट्रेनमा बसेको छ भने जति सक्दो चाँडो नजिकको स्टेसनमा झर, नभए धेरै टाढा गइसकेपछि झन् बढी लामो चाहिँ फर्किनु पर्ने हुन्छ भन्ने उखान हामी सुन्छौँ। हाम्रो जीवनमा पनि त्यस्तै हो। हामीले आफै त यत्तिकै बोध गर्न सक्दैनौँ कि यो जीवन के हो, यो कसरी चलिरहेछ, यो जीवनमा मैले के गर्नुपर्ने भन्ने कुरा हामी आफै ज्ञानी भएर आउनुलाई चाहिँ सबैमा सक्षमता हुँदैन। कोही कोही बिरलै कोही हजारौँमा एक दुईजना हुन्छ जुन चाहिँ पूर्वजन्मको संस्कारहरूले गर्दा जीवन जगतलाई चाँडै बोध गर्न सक्ने, चाँडै बुझ्न सक्ने र बुझाउन सक्ने पनि हुन्छ। तर धेरैलाई के चाहिन्छ भन्दाखेरि सुन्नुपर्छ ज्ञानी गुणी व्यक्तिहरूबाट। त्यो सुनेर हाम्रो जीवनलाई परिवर्तन गर्ने हो। त्यसैले एउटा सुन्ने पढ्ने कला पनि हाम्रो जीवनमा चाहिन्छ। किताबहरू रोज्ने, जो चाहिँ अनुभवी व्यक्तिहरू जसले जीवन सफल पार्नुभएका छन् त्यस्ता व्यक्तिहरूको चाहिँ ग्रन्थहरू पढ्ने, आफ्नो जीवनलाई एउटा स्वच्छताको जीवन, आफ्नो र अरूको कल्याणको निमित्त हिँडेका व्यक्तिहरूलाई आदर्श पुरुषको रूपमा लिएर उहाँहरू कसरी त्यहाँ पुगे, उहाँहरूले के भनिरहनु भएको छ त्यसलाई आफ्नो जीवनमा चाहिँ आत्मसात गर्न खोज्ने। तर यस्तो भनाइमा कहिले पनि दुईजना व्यक्ति एकै किसिमको हुँदैन है। एकजनालाई त्यो मार्ग ठिक छ भने 100% चाहिँ ठिक हुन सक्दैन कि सबैलाई त्यो मार्ग। आफ्नो धरातल फरक छ, हैन, हाम्रो ब्याकग्राउन्ड फरक छ। तर पनि के हो भन्दाखेरि आफूलाई कुन चाहिँ मार्ग म्याच गर्छ भनेर चाहिँ हामी बुझ्न चाहिँ सक्छौँ यो सुनेर। यी कुराहरू सुनिसकेपछि हामीलाई जीवनमा कसरी अगाडि बढ्नुपर्ने भन्ने कुरा क्लियर हुँदै आउँछ र जीवन के हो भन्ने क्लियर भइसकेपछि अब के गर्नुपर्ने भन्ने क्लियर भइसकेपछि अनि भने जीवन चाहिँ रमाइलो हुन थाल्छ क्या, आनन्द आउन थाल्छ र सफलता पनि आफ्नो पछि पछि आउन थाल्छ। त्यसैले मेहनत गर्नेको नहुने हुँदैन। जसरी भूपी शेरचनले भन्नुभएको छ नि, जो उठ्छ उही लड्छ, उठी उठी उही हिँड्छ, हैन। प्रयास गर्दाखेरि एक दुई पटक असफल हुन सक्ला, तर बारम्बारको प्रयासले ऊ सफल भएरै छोड्छ। हामी सबै जति पनि अहिले युवा अवस्थामा आएका छौँ, सबै बालककालमा त्यसरी नै जन्मिन साथ त हिँडेको होइन नि हामी, जन्मिन साथ त हामीले बोलेको पनि होइन, जन्मिन साथ त हामीले केही काम सिकेको पनि होइन। यो सबै सिकेका यहीँ आएर हो, हामीलाई सिकाउनेहरूले हामीलाई सिकाएर हो र सिकाउनुको लागि हामीसँग धैर्य भएर निरन्तर रूपमा हामी अगाडि बढेको हुनाले नै सक्षम हुन सकेको हो, यहाँसम्म आउन सकेको हो। त्यसैले नसक्ने भन्ने केही पनि हुँदैन। मेहनत गर्दै गयो भने हामी हुन सक्छौँ, हामी गर्न सक्छौँ। रोगी मान्छे निरोगी हुन सक्छ, गरिब मान्छे धनी हुन सक्छ। अहिले चाहिँ आयु कम भइरहेको मान्छेको आयु वृद्धि गर्न सकिन्छ, मान सम्मान नभएको मान्छेले मान सम्मान प्राप्त गर्न सक्छ, असफल मान्छे सफल हुन सक्छ, फोहोर पानीमा कमलको फूल उत्पन्न हुन सक्छ। हाम्रो जीवन पनि फलिफलाओ, अझ राम्रो, अझ यसलाई चाहिँ फूल जस्तै फुलाएर आफू पनि शुद्ध सफा हुने, अरूले हेर्दाखेरि पनि आहा कस्तो सफा, त्यो फुलबाट एउटा चाहिँ सुगन्ध बाहिर दिया जस्तै हाम्रो जीवन अरूको कल्याणको निमित्त आउन सक्छ। त्यो फुलले एक किसिमको त्यो शुद्ध भएर एउटा ज्योति नै निस्किया जस्तो, प्रकाशै बाहिर आए जस्तो जुन हामीलाई फिल हुन्छ, त्यस्तै किसिमको हाम्रो जीवनले पनि अरूको कल्याणको निमित्त अगाडि बढ्न सक्छौँ। तसर्थ आज मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो हरेक दिन बिहानको सुरुवात शुद्धतामा, उठ्न साथ पनि हामी शुद्ध चित्त लिएर आफ्नोमा आज राम्रो गर्न सकौँ, सबैको आज कल्याण गर्न सकौँ, मेरो कर्तव्यहरू पुरा गर्न सकौँ, मेरो परिवारहरूको लागि म केही गर्न सकौँ, यस्तो किसिमको मैले गरेको कामहरूमा केही गलत नहोस्, मैले काम गर्ने, मैले आज जुन गर्ने सबै चिज म सफल गर्न सकौँ, ममा अशुद्ध भावहरू नआओस्, अशुद्ध बोली नहोस्, मैले अशुद्ध मेरोबाट कर्म नहोस्, मेरोबाट केही गलत नहोस्, म सकेसम्म आजको दिनलाई म्याक्सिमम युटिलाइज गर्न सकौँ भन्ने भावना लिएर अगाडि बढौँ, हिँडौँ। हेर्नुहोस्, हाम्रो जीवन सुगन्धित, आनन्दित, सफलतातिर जान्छ भन्ने कुरा मैले राखेँ। र मैले हरेक दिन यहाँ आएर बेला बेलामा यो धर्मदेशनाहरू, बुद्धको शिक्षाहरू चर्चा गरिरहेको छु। यो पनि किन गरिरहेको होला भन्ने तपाईँहरूलाई लाग्दो हो, तर म प्रयास गरिरहेको छु यो जागरणको, म आफै जाग्ने प्रयास हो र जाग्ने चाहने साथीहरूलाई यसले एउटा प्रेरणा दियोस्, एउटा उत्साह बढाओस् र एउटा सकारात्मक सोच वृद्धि भएर जीवन अगाडि बढाउन सकोस् भन्ने त्यो मनसायले म आइरहेको छु। यो काम चाहिँ सिद्ध होस् भन्ने म कामना गर्न चाहन्छु। सर्वप्रकारम जगतो हिताय।